18औं वार्षिक साधारण सभाका सभापतिज्यू, व्यासमा आसीन हुनुभएका अन्य अतिथिगण र उपस्थित हुनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी, बाल क्लबका भाइ बहिनीहरू सम्पूर्णलाई लक्ष्मीपुर एकीकृत कृषक समूहको तर्फबाट म नमस्कार टक्राउन चाहन्छु। वास्तवमा यो 2056 सालमा 100 रुपियाँबाट सुरु गरेको लक्ष्मीपुर एकीकृत कृषक समूह आज 18औं वार्षिक साधारण सभा मनाइरहेको छ। यो सन्दर्भमा यो बिचमा अनेक किसिमका बाधा अवरोध, आरोह अवरोहहरू धेरै पार गर्दै गर्दै आज 18औं वार्षिक साधारण सभा मनाइरहेको छ। यति बेला हामी खुसी मान्नुपर्ने कुरा पनि छ। तपाईँहरू सबैजनाको साथ र सहयोगले यो संस्था अहिलेसम्म जीवन्त दिइरहेको हो र यसले धेरैवटा वार्षिक साधारण सभा मनाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसमा मुख्य कुरा त के छ भने तपाईँको यो 18औं वार्षिक साधारण सभा मनाइरहने क्रममा सबभन्दा ठुलो कुरा यो आर्थिक कुरा हो। यो आर्थिकै प्रतिवेदन म प्रस्तुत गर्दैछु। यो आर्थिक कुरामा खोइ कुन्नी क्या हो कता हो भन्ने किसिमको र र वा मात्रै लागे भए पनि यो आज 18औं वार्षिक साधारण सभा मनाउँदैन थियो। यस्ता समूहहरू धेरैवटा गठन भएका छन्, ठाउँ ठाउँमा गठन हुन्छन् अनि एक वर्ष दुई वर्ष चल्छन्, त्यसपछि फेरि सेलाउँछन् अनि ती फेरि लगेर गङ्गाजीमा सेलाउने वातावरण बनिरहेको छ। आज यो 18औं वार्षिक साधारण सभा मनाउँदाखेरिमा अब हामी सबैले एकदम खुसी मान्नुपर्ने यसमा के छ भने तपाईँको सबैलाई आफ्नो किसिमको सम्मान यसमा दिएको छ। जस्तो बालबालिकाको विषयमा यहाँ आफ्नो किसिमको बालबालिका उपसमितिले प्रतिवेदन दिनुभएको छ। तैपनि बालबालिकालाई आफूभित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा चाहिँ नि थलोको रूपमा बालबालिकाको लागि यो चाहिँ नि एकदम राम्रो किसिमको चाहिँ नि सोच्नुपर्ने वातावरण छ। जस्तै महिलाको विषयमा महिलाको पनि आफ्नै किसिमको चाहिँ नि यहाँ प्रतिवेदन त प्रस्तुत भइसकेको छ। महिलाले अघि प्रतिवेदनमै भन्नुभयो यो एउटा हाम्रो माइतीको रूप छ, माइतीको एउटा खम्बा हो यो, हामीलाई कुनै किसिमको दुःख पिर मर्का पर्न दिँदैन यो समूहले भन्ने जुन तपाईँहरूमाथि आशा छ त्यो किसिमको एउटा वातावरण यहाँ बनाएको छौँ। योभन्दा नि धेरै कुराहरू धेरै गहिराइमा गएर धेरै पर जाने हाम्रो लक्ष्य छ अझै पनि। तैपनि यहाँ बिचबिचमा अलिअलि खड्याङ खुड्याङ कुराहरू आउँछन्, सहयोग सुझाव सल्लाह दिने लिने कुरामा अथवा बोल्नुपर्ने ठाउँमा त्यस्तो किसिमको अलिकति वातावरण मिलेन कि जस्तो पनि हामी कहिलेकाहीँ खल्लो महसुस गर्छौँ। अब युवाको लागि यहाँ आर्थिक कुराको लागि पैसा भएन मैले यो काम गर्न सकिनँ अथवा मैले कुखुरा पाल्न सकिनँ, टहरा बनाउन सकिनँ, खेती गर्न सकिनँ, तरकारी खेती गर्न सकिनँ, यो गर्न सकिनँ भन्ने अवस्था अहिलेसम्म छैन। अब जाँगर र सिप लिएर तपाईँहरू अगाडि बढ्नुहोस्, समूह सदैव तपाईँहरूको साथमा छ भन्ने कुरा हामीले पहिल्यैदेखि भन्दै गर्दै पनि आएका छौँ। अब यहाँ वृद्ध वृद्धाको कुरा गर्नुपर्दा वृद्ध वृद्धाको लागि पनि वृद्ध वृद्धाको नाम न्यानो घामको रूपमा हाम्रो समूहले हेरिरहेको छ। यहाँ कुनै पनि वृद्ध वृद्धा घर कुना बसेर रुनु पर्दैन, त्यस्तो किसिमको वातावरण नबनोस् भनेर हामीले सचेत गराइरहेका छौँ। भने यो हरेक क्षेत्रमा हरेक कुरा हरेक काम गर्दाखेरि यो समूहले सबै एउटा समाजलाई परिवर्तन गर्ने हिसाबले अगाडि बढिरहेको समूह हो। यो एक्लै व्यक्ति परिवर्तन हुने होइन, यो समाज परिवर्तन हुनुपर्छ, समाजको मनभित्रबाट परिवर्तन हुँदै आउनुपर्छ, फेरि व्यक्ति व्यक्तिबाट परिवर्तन हुनुपर्छ भन्ने एउटा हाम्रो मान्यता छ। अब यो तपाईँहरू तपाईँ हामी सबैले एक डोको साग लगेर होइन, एक दिन ज्याला मजदुरी गरेर हरेक गरेर जे गरेर भए पनि हामीले ल्याएर यहाँ दुई चार पैसा जम्मा गरेका छौँ। त्यो पैसाको हिसाब किताब एकदम पारदर्शी छर्लङ्ग ऐना जस्तो किताबमा लेखिया छ, तैपनि म यहाँ गर्नुपर्ने कुराहरू गर्छु। केही कमी कमजोरी कतै यो हो कि ऊ हो कि भन्ने तपाईँहरूमा केही जिज्ञासा छ भने सोध्नुहोला। अहिले बन्द सत्रमा हामी आफ्नो पालामा उठेर तपाईँहरूलाई प्रश्न पार्ने कोसिस गर्नेछौँ। अब हाम्रो आयतर्फ गत वर्षसम्म आय 89,62,000, यस वर्ष 1 करोड 1,55,030 रुपियाँ। अब यो सबै यो पढिरहनु पर्ला जस्तो मलाई लाग्दैन, वास्तवमा पर्दैन है। तपाईँहरूले यो किताबमा एकदम छर्लङ्ग पारेको छ, नबुझेको कुरा केही सोध्नु होला। अब टोटल हाम्रो चाहिँ गत वर्षसम्मको आयमा 1,16,23,387 थियो भने अहिले आयमा चाहिँ 1,26,06,382, 60,382 भएछ। जस्तो बिएमा यो पैसा कहाँ कहाँ लगानी भएको छ भन्ने कुरा हो। यो बिए टोटलमा अब अहिले पोहोर गत वर्षसम्मको बिए चाहिँ नि 1,16,23,387 थियो भने अहिले 1,26,00,000, लगभग हामी 1,26,00,000को वरिपरि पुगेका छौँ। अब एउटा सानो के अरे चाहिँ समूह 100 रुपियाँबाट सुरु गरेको समूहमा 1 करोडको चाहिँ भन्दा बढीको त्यो 1.25 करोडको चाहिँ यहाँ ट्रान्जेक्सन भइरहेको छ भने यहाँ कुनै किसिमको दुविधा भएको कुरा तपाईँहरू सोध्नु होला। जस्तै यहाँ हाम्रो आम्दानी खर्च गत वर्षसम्म कति थियो हाम्रो, अनि वर्षभरि कति जम्मा गरियो, ब्याज कति तिर्यो, जरिमाना कति तिर्यो, सेवा शुल्क कति तिर्यो भन्ने कुरा पनि सबै सम्पूर्ण एकदम किताबमा छर्लङ्ग पारेको छ, त्यो हेर्ने कोसिस गर्नुहोला। र तपाईँहरू सबैको सहयोग साथले आज चाहिँ यो 18औँ वार्षिक साधारण सभा मनाइएको छ। अब यो धेरैवटा साधारण सभा मनाइयोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।